Hello everyone, welcome back to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि अहिलेको चाहिँ बिहानको त्यस्तै 5:30 भइसकेको छ। अनि म चाहिँ आज चाहिँ जगिङ जान्छु भनेर सोचेको थिएँ। अनि सो प्लिज त मेरो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गर्नु होला, किनभने म आज बिहानै जगिङ जान्छु। अब बेडहरू पनि मैले मिलाएको हुँदैन नि त, बिहान बिहान त सुतेर उठेको हुन्छ। अनि आज चाहिँ म जगिङ जान्छु भनेर सोचेको थिएँ, पहिल्यैदेखि जान्छु त भनेर सोचेको थिएँ, तर किनभने म उठ्नै सक्दिनँ क्या। अनि मेरो चाहिँ खासमा म जगिङ जानुको रिजन चाहिँ मेरो पेटहरू चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही भएर चाहिँ मलाई जानु पनि पर्ने थियो। अनि त्यहाँबाट चाहिँ म जान थालेँ। अनि बिहानै उठेर चाहिँ यहाँनिर चाहिँ म कुद्न थालेँ। अनि बाटोमा चाहिँ मान्छेहरू चाहिँ थिएन क्या त्यति, अनि थिएन भन्दा नि दुई तिनजना चाहिँ थियो, तर त्यति धेरै मान्छे चाहिँ थिएन। अनि म चाहिँ आज गोकर्णेश्वर मन्दिरसम्म पुगेर आउँछु भनेर चाहिँ यहाँनिर चाहिँ अनि म गोकर्णेश्वर मन्दिर पनि पुगिसकेँ। अनि त्यहाँनिर चाहिँ एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ अलिक धेरै नै थियो। अनि फेरि त्यहाँबाट म फेरि कुद्न थालेँ। अनि यहाँनिर चाहिँ आफूलाई आउने एक्सर्साइजहरू चाहिँ अलिअलि थियो, त्यो चाहिँ म गर्न थालेँ। अनि मेन रिजन चाहिँ पेट एकदमै एकदमै लागेको कि मेरो, अब त्यो पहिलाको पुरानो प्यान्टहरू पनि कुनै पनि ठिक नहुने भएको भएर चाहिँ कुद्नै पर्छ, एक्सर्साइज चाहिँ गर्नै पर्छ बिहान उठेर भनेर चाहिँ अनि म यहाँ चाहिँ एक्सर्साइजको लागि भए पनि, जगिङ पेट घटाउनुको लागि भए पनि बिहान बिहान चाहिँ म उठेर हिँडेँ। अनि उज्यालो पनि भइसकेको थियो। अनि त्यसपछि अब चाहिँ फर्किन्छु भनेर अनि यहाँनिर चाहिँ दर्शनहरू गरेर म खासमा 5:30 बजेतिर उठेर त्यस्तै 6 बज्नु लाग्दाखेरि निस्केको थिएँ। अनि यो चाहिँ अघिको जङ्गलको बाटो, यो जङ्गलको बाटो हुँदैखेरि चाहिँ म चाहिँ आएको हो। अनि यो चाहिँ महाकालबारीको भ्यू रहेको छ। अनि यहाँनिर चाहिँ तल मान्छेहरू जगिङ गर्ने, एक्सर्साइज गर्नेहरू चाहिँ धेरै नै थियो। अब म चाहिँ यो बाटो हुँदै हुँदै घर जान पर्ने हुन्छ। अनि हिँड्दै हिँड्दै आएपछि अलिक थकाइ लाग्यो, त्यसपछि म एकछिन बस्न थालेँ। त्यो धेरै नकुद्ने बानी भएर होला थकाइ लागिहाल्दो रहेछ क्या। अनि हजुरहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्यो त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye and love you guys, bye.